www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
साप्ताहिक रूपमा प्रस्तुत हुने हास्य टेली श्रृङ्खला क्या जमाना आ कसरी खिचिन्छ त, आज हामी तपाईलाई सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। टेलिभिजन सेट अगाडि कलाकारले गरेको अभिनय हेर्दा हामीलाई आनन्द आउँछ, तर उक्त कार्यक्रम बनाउन धेरै गाह्रो छ। काठमाडौँको साँखुभन्दा 4 किलोमिटर टाढा रहेको पालुबारी कठ्याङ्ग्रिदो चिसो तर मनमोहक उक्त दृश्य हेरेपछि सुटिङका लागि पुगेका कलाकार प्राकृतिक सुन्दरतामा हराउन पुग्छन्। टेली श्रृङ्खलाका निर्देशक सीपी बुढासैनी कलाकार सानु बोगटीलाई एक्सन कट गरिरहेको अवस्थामा भेटिए।
फ्रेम आउट हुनु त्यस्तो तेरो यति हो, यति आफूलाई यस्तै यस्तै ओठा हेर्ने आफूले आफू त्यहाँ हो हो गुड
यति हो कि यति यति है लाइट
है। मलाई हेर पहिला
धेरै तल नजाऊ ल। रोल
एक्सन। मलाई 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 कता लाइट फालेछ?
लाइट यही थर्मोकोल मात्र।
ए थर्मोकोल यति सक्नुपर्छ काम होइन भयो। मलाई हेर, यसरी हेर न ल, हो ल यति।
ग्रामीण परिवेशको यो टेली श्रृङ्खलामा भर्खरै सहरबाट गाउँ झरेकी युवतीको भेषमा देखिन् सानु। फेसबुकमा भिडियो च्याट गर्दै फोटो हालिरहनु यिनको सोख हो। धतुरेको छोरीको चरित्र यतिबेला यिनले निर्वाह गरिरहेकी छिन्। खाना खाँदा समेत यिनी च्याटमा व्यस्त हुन्छन्। यत्तिकैमा आइपुग्छन् खुपे, अर्थात् गाउँकै एक नम्बरका जड्याहा। हेर्नु त जडियासँग सहरिया केटीको वार्तालाप कस्तो हुँदैछ।
अनि शरीर हेर्दा त तातो पानी हालेर खुइलाको बोइलर जस्तै भएकै छौ त। होइन सरा लाउ कपडा पाउनु छोडो, ठिक छ। के
यो सिन सकिएसँगै अब पालो परिचय गराउने गफाडी कान्छोको। सञ्चारकर्मी समेत रहेका श्याम हरि शिवभक्तिले यसै टेलिफिल्मबाट कलाकारितालाई अगाडि बढाएका छन्। गफाडी कान्छोलाई मेकअप गर्दै थिए चर्चित मेकअप आर्टिस्ट गणेश एसी। उनले एकैछिनमा गफाडी कान्छोलाई चमकदार बनाइदिए। त्यसो त गणेश समेत यो टेलिफिल्मका कलाकार हुन्। उनी क्वाके पात्रले चिनिन्छन्। यी चाहिँ हुन् नेता। धेरै पहिले तितो सत्य टेलिफिल्ममा यिनी भैँसीको कसम भनेर दर्शकमाझ लोकप्रिय थिए। क्या जमाना आमा भने उनी नेताको रोल गर्ने गर्दछन्। यिनी चाहिँ हुन् गफाडी कान्छोको आमा, सिनियर आर्टिस्ट विद्या कार्की। चुनावी सेरोफेरोमा नेताले कसरी जनतालाई आफूतिर आकर्षित गर्छन् त भन्ने कुरा यो सिनमा देख्न सकिन्छ। गफाडी कान्छो फेरि नेतादेखि कलाकारको आवाज निकालेर हैरान पार्दैछन्।
बाबु मेरो घर यही हो, ल यता आएर बसौँ।
भइहाल्छ नि। बरु आमा चाहिँ ठान्नु भएको छ, आमा चाहिँ बस्नु।
आया आया आया, हो त्यही राख्नुहोस् बाबु, ल बस्नुहोस् बस्नुहोस्।
कुरो के छ भन्दाखेरि आमा, यो चुनावको माहौल भएको भएर धेरै समय चाहिँ म बस्नु भ्याउँदैन, अन्त पनि जानु छ। बरु त्यो तपाईँको त्यो मतदाता परिचय पत्र चाहिँ पाउन।
ए बाबा, भन्दाखेरि के काम मतदाता परिचय पत्र? ए बाबा, फोटो खिच्ने बेला बुढी तीर्थ मुन्ट्या थिइन् नि त।
Okay, good shot,
मलाई ताजुब लागेर आउँछ। कर्कलोको बोटलाई बच्चोहरूले काट्ने जस्तो कुरा गर्नुहुन्छ। तपाईँ नेता मात्र कति झुट बोल्नुहुन्छ? कहिलेकाहीँ त हामी जनताले नि झुट बोल्न पाउनु पर्यो नि, कि कसो?
good shot.
नेपालकै पहिलो एचडी च्यानल AP1 मार्फत प्रसारण हुने यो टेलिश्रृङ्खलाका छायाङ्कार हुन् ऋतिक सिंह ठकुरी। उनको मेहनतलाई पनि मान्नै पर्छ। निर्देशक समेत रहेका सीपी डबल रोलमा देखिएका छन् क्या जमाना आमा। साप्ताहिक रूपमा टेलिभिजनको पर्दामा नियमित दर्शक समक्ष पुग्ने हास्य कलाकार छिट्टै लोकप्रिय हुने गरेका छन्। यसकारण पनि पछिल्लो समय हास्य क्षेत्र फस्टाउँदै गइरहेको छ।
एक्सनमा के अरे दाइ? एक्सनमा
एक्सनमा तिमीले
मेरो रियाक्सन के हुन्छ खास?
का उसलाई हेरिरहेछ, उसलाई हेरिरहेछ, दुइटैले हेरेर आएर क्वाकेसन रियाक्सन लिएर का उहाँ चाहिँ को त फेरि, को त फेरि
हेरिरहेछ। ऊ उहाँ चाहिँ को त? का उहाँ चाहिँ को त फेरि?
त्यो मेरो गफाडी कान, यो मेरो छोरो गफाडी कान्छो हो।
यो मेरो छोरो गफाडी कान्छो भनेपछि क्वाकेले भने नि हुन्छ। अनि कोही पनि छैन भने नि त आमा,
ल हेर त,
अनि अघि त कोही पनि छैन भने होइन र आमा।
त्यही त।
अनि कोही पो छैन भने त छोरो त छँदैछ नि,
कोही पो छैन भने त छोरो त छ नि
ए कोही भनेको कोही भनेको सुनेको छैन।
होइन। अब त्यो हेर्नु त मलाई चिप मात्रै गरेको छोराले हेर्नु
होइन कि होइन?
कोही पो छैन भने त छोरो त छँदैछ नि। ल
ए बाबु त्यो देऊ न, म त किन अडियो आउँदैन भने।
त्यो मैले ऐनाको लङ सर्ट पछि यो फोर्सर्ट हाल्नु है, फोर्सर्ट मात्रै चाहियो मलाई।
अन्त ठ्याक्कै पुग्छ, हेरिबस्छु नि।
ल
यिनीहरूले पनि कम्पिटिसन गरेर के के लेखेर मलाई त मार्नै लाए।
ए ल्याऊ न, खोइ के सलाई?
याद गर्नु पर्दैन त।
ए सलाई ल्याउनु यार। ए गमल, ए यार तिम्रो मेरो लाइटर हो त यार, तिम्रो लाइटर किनेर आउनु भाइ, सोध्ने अब यार, भात सात सबै लाइटर सबै दिन सकिँदैन नि यार।
ए म दिइहाल्छु नि दाइ। होइन म त्यही भएर तपाईँलाई म अघि आएर मैले झुलुक्क बालिदिनु, मैले तपाईँलाई अघि तपाईँ कतिखेर सुरु सल्काउनुहुन्छ भनेर म आएर झलक्क बालिदिन्छु भनेर सोचिरहेको छु। म टेकमा बसिरहेको भएर म लौ न लौ छिटो गरौँ न।
जाऊ न त्यता यो सिन सकौँ।
बेकारमा हँसाएर ल्याउँछ है यस्तो बुढा चाहिँ।
ल।
यो लास्ट सिन हो एपिसोडको।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।